यदि तपाईहरु प्लस 2 रनिङ हुनुहुन्छ वा तपाईहरुले भर्खरै प्लस 2 को एक्जाम दिएर बसिरहनु भएको छ र तपाईहरु जबको खोजीमा हुनुहुन्छ भने तपाईहरुको लागि मैले एउटा विशेष भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र तपाईहरुको लागि छिने डाँडा कृषि तथा पशुपति सहकारी संस्था लिमिटेडले कर्मचारीहरू माग गरेको छ र यसको केन्द्रीय कार्यालय भनेको चाहिँ पोखरा 17 डेभिज फल कास्कीमा रहेको छ है। र यसले चाहिँ विभिन्न पदका लागि कर्मचारीहरू माग गरेको छ। र यो भ्याकेन्सीको लागि हामीले कसरी एप्लाई गर्ने, एप्लाई गर्ने प्रोसेसहरू के के छन्, हामीलाई आवश्यक कागजहरू के के चाहिन्छ, सम्पूर्ण जानकारी यसै भिडियोमा दिन गइरहेको छु। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन पनि प्रेस गर्न बिल्कुलै नबिर्सिनुहोला साथीहरू, ताकि आगामी दिनहरूमा तपाईहरुलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरूको नोटिफिकेसन तपाईहरुमा सबैभन्दा पहिला आओस्। सो साथीहरू आउनुहोस्, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता, त्यसै गरी तपाईहरुले देख्न सक्नुहुनेछ यस छिने डाँडा कृषि तथा पशुपालन सहकारी संस्था लिमिटेडको कर्मचारी छनौट समितिको मिति 2079 साल 4 महिना 12 गतेको निर्णय अनुसार तपसिल अनुसारका कर्मचारीहरू आवश्यकता परेकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त दिन आह्वान गरिन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यस छिने डाँडा कृषि तथा पशुपालन सहकारी संस्था लिमिटेडले चाहिँ बजार प्रतिनिधिका लागि जम्मा एकजना कर्मचारीहरू माग गरेको रहेछ साथीहरू, तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। र तपाईहरु यस भ्याकेन्सीमा यदि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईहरुको न्यूनतम शैक्षिक योग्यता चाहिँ व्यवस्थापन विषय लिई तपाईहरुले प्लस 2 उत्तीर्ण गरेको हुनुपर्नेछ। साथै तपाईहरुसँग कम्प्युटरको राम्रो ज्ञान हुनुपर्नेछ र तपाईहरुले कम्प्युटरमा MS Word, Excel, PowerPoint जस्ता सफ्टवेयरहरू तपाईहरुले चलाउन सक्नु पर्यो। साथै तपाईहरुले नेपाली टाइपिङ र अङ्ग्रेजी टाइपिङ पनि यसले खोज्छ होला सायद, सो तपाईहरुले त्यो पनि प्रिपेयर गर्दा अझ राम्रो हुन्छ। र तपाईहरुले अब यस भ्याकेन्सीको लागि दरखास्त पेश गर्ने अन्तिम मिति तपाईहरुले देख्न सक्नुहुनेछ 2079 साल 4 महिना 18 गते कार्यालय समयभित्र तपाईहरुले दरखास्त दिन सक्नुहुनेछ। 10 बजीदेखि 5 बजीसम्म तपाईहरुले यस छिने डाँडा कृषि तथा पशुपालन सहकारी संस्था लिमिटेडको केन्द्रीय कार्यालयमा गएर दरखास्त दिन सक्नुहुनेछ। र यसको अनलाइन प्रक्रिया कुनै पनि छैन साथीहरू, तपाईहरुले स्वतः कार्यालय भिजिट गरेरै दरखास्त दिनुपर्ने हुन्छ। र तपाईहरुको दरखास्त साथ पेश गर्नुपर्ने कागजहरू तपाईहरुलाई देखाइएको छ। र तपाईहरुको आवश्यक कागजहरूमा चाहिँ हस्तलिखित निवेदन पर्यो एउटा, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपिहरू, आधारभूत कम्प्युटर कोर्स गरेको प्रतिलिपि, अनुभवको प्रमाणपत्रको प्रतिलिपि, ड्राइभिङ लाइसेन्स सहित सवारी साधन भएको विस्तृत जानकारीका लागि कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ भनिएको छ। र यदि तपाईहरु यस भ्याकेन्सीमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरुलाई आवश्यक कागजहरू पनि थाहा भइसक्यो। र यदि तपाईहरुसँग योभन्दा पहिला कुनै पनि अनुभव छैन भने तपाईहरुले अनुभवको प्रमाणपत्र नलाँदा पनि हुन्छ। साथै तपाईहरुसँग ड्राइभिङ लाइसेन्स छैन र सवारी साधन छैन भने पनि तपाईहरुले त्यो पेश नगर्दा भयो। र तपाईहरुलाई मुख्य चाहिने भनेको हस्तलिखित निवेदन, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, आधारभूत कम्प्युटर ज्ञान वा कोर्सको प्रतिलिपि लानु पर्यो। तपाईहरुले नागरिकताको प्रमाणपत्रको प्रतिलिपि पनि लानु पर्यो साथीहरू है। र त्यति लाँदाखेरि तपाईहरुले यस भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ वा फर्म भर्न सक्नुहुनेछ। र तपाईहरुले देख्न सक्नुहुनेछ सम्पर्क छिने डाँडा कृषि तथा पशुपति सहकारी संस्था लिमिटेड, पोखरा 17, डेभिस फल, कास्की। र तपाईहरुलाई फोन नम्बर पनि दिएको छ साथीहरू। तपाईहरुलाई अन्य थप केही जानकारी बुझ्न मन छ वा जिज्ञासा छ भने तपाईहरुले डाइरेक्ट कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुनेछ। र जो जो साथीहरू पोखराबाट हुनुहुन्छ उहाँहरूले यस भ्याकेन्सीका लागि विशेष ध्यान दिनुहोला। र यदि तपाईहरु जबको खोजीमा हुनुहुन्छ भने तपाईहरुले अवश्य पनि फर्म भर्नु नै हुनेछ। र यसमा जम्मा माग सङ्ख्या एकजना मात्र रहेको छ साथीहरू है। सो साथीहरू तपाईहरुलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुल नबिर्सिनुहोला। र आजका लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाय।